कोरियन भाषा क्लासको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाईले च्यानल सब्स्क्राइब गर्नु भएको छैन प्लिज सब्स्क्राइब गरिदिनु होला। आज चाहिँ तपाईहरुलाई विशेष गरी यो ड्राइभिङ लाइसेन्स निकाल्नका लागि यो लिखित परीक्षाका लागि सचेतात्मक चिन्हहरु, वार्निङ साइनहरुको बारेमा छलफल गर्नेछौँ। यो सचेतात्मक चिन्हहरु, वार्निङ साइनहरु चाहिँ तीन कुने ट्रायङ्गुलर रातो घेराभित्र हुन्छन् र सो घेराभित्रका कुनै पनि चिन्हले विशेष गरी बाटोको स्थिति जाहेर गर्दछ। यसले चालकहरूलाई बाटोको स्थिति हेरी सुरक्षित तरिकाले गाडी चलाउनुहोस्, होइन भने दुर्घटनाको शिकार हुनुपर्नेछ भनी सचेत गराउँछ। चालकहरूलाई चेतावनी दिने हुनाले यी चिन्हहरूलाई चेतावनीमूलक चिन्हहरू पनि भन्दछन्। नमुनाहरू तल दिएका छन् भनेको छ यहाँनिर। हेर्नुहोस् है, सचेतात्मक चिन्हहरू, वार्निङ साइनहरू हेर्नुहोस् यहाँनिर। यस्तो चिन्ह तपाईँको ट्रायङ्गुलरभित्र यस्तो चिन्ह देख्नुभयो भने चौबाटो अगाडि, चौबाटो भन्ने अगाडि शाखा सडक छ भन्ने कुरा बुझ्दा हुन्छ। यो खालको यसले चेतावनी दिएको छ, चौबाटो अगाडि शाखा सडक छ, यो चौबाटो अगाडि मूल सडक छ भन्ने कुरा हो। यसले चाहिँ चौबाटो अगाडि मूल सडक, यो चिन्हले दाहिने शाखा सडक, बायाँ यदि चिन्ह अर्कोतर्फ भएमा बायाँ शाखा सडक भन्ने अर्थ आउँछ। यहाँ यतापट्टि चाहिँ दाहिनेपट्टि शाखा सडक छ भन्ने अर्थ हुन्छ। यसको दो बाटोहरूमा एकपछि अर्को चिन्ह, जसै दो बाटोहरूमा एकपछि अर्को चिन्ह अर्कोतर्फ पनि हुन सक्ने छ, किन कताबाट दो बाटो छ त्यही कुरा हो यो। यहाँनिर ट्राफिक सङ्केत यस्तो हुन्छ, ट्राफिक सङ्केत। अर्कोमा जाउँ, टी जक्सन भन्छ यसलाई है, यसलाई वाइ जक्सन भन्छ यो चिन्हलाई। यो चिन्हलाई बायाँबाट सवारी आउन सक्छ भन्ने कुरा हो। यो दायाँबाट, दाहिनेपट्टिबाट, राइट साइडबाट सवारी आउन सक्छ भन्ने कुरा हो। यो बढी ओह्रालो छ भन्ने यसले तपाईँको वार्निङ दिइरहेछ, सचेतात्मक चिन्हहरू हो यिनीहरू। नेक्स्टमा जानुहोस्। गोल घुम्ती भन्ने हुन्छ यसले। यसले दाहिने मोड, बायाँ पनि हुनसक्छ यदि चिन्ह अर्कोतर्फ भए बायाँ मोड भन्ने हुन्छ। यो चाहिँ दाहिनेपट्टि मोड छ। यसले दाहिने पुरा मोड भन्ने अर्थ, बायाँपट्टि छ भने पुरा बायाँ पुरा मोड भन्ने पनि हुनसक्छ। यो दाहिनेपट्टि पुरा मोड छ। यो दोहोरो मोड छ, पहिले बायाँ अनि त्यस पछाडि दायाँ भन्ने छ यहाँनिर। दाहिने यदि चिन्ह अर्कोतर्फ भएमा फेरि त्यही तरिकाको हुन्थ्यो। यो बढी उकालो भन्ने अर्थ आउँछ यो चिन्हले, बढी उकालो लेखिदिएकै छ त्यहाँनिर। यो बायाँतिर तिखो मोड, दायाँ छ भने दायाँतर्फ तिखो मोड हुन्थ्यो यहाँनिर। देब्रेपट्टि तिखो मोड भएकोले देब्रेपट्टि तिखो मोड छ। यो दुवैतिरबाट साँगुरिएको सडक भन्ने अर्थ आउँछ। यो दाहिनेतिरबाट साँगुरिएको सडक, बायाँतिरबाट यस्तो थियो भने बायाँतिरबाट साँगुरिएको सडक भन्ने अर्थ हुन्थ्यो। यो दोहोरो सडक समाप्त भन्ने हो यहाँनिर। यो अगाडि उचाइ सीमा छ भन्ने यो यसले जनाउँछ यो चिन्हले। अर्कोतिर जाउँ है। यो दुईतर्फी बाटो सिधा सडक भन्ने अर्थ आउँछ। यो दुईतर्फी बाटो दाहिने बायाँ भन्ने अर्थ आउँछ यहाँनिर हैन। यसले पैदल यात्रीले बाटो काट्ने ठाउँ भन्ने अर्थ आउँछ यहाँनिर। यो भनेको यो अगाडि बाटोमा पैदल यात्रीहरू भन्ने अर्थ आउँछ यहाँनिर। यो केटाकेटीहरू भन्ने अर्थ आउँछ, जस्तै यहाँ स्कुलहरू अन्य कुनै केटाकेटीहरू आउन सक्छन् भन्ने कुरा हो यहाँनिर। यो पाल्तु जनावर भन्ने हो यहाँ। यसले जङ्गली जनावर भन्ने अर्थ आउँछ यहाँनिर। यसले नदी अथवा नदी किनारा भन्ने अर्थ आउँछ यो चिन्हले। यो चिन्हले अग्लो होचो बाटो भन्ने, अग्लो होचो बाटो भन्ने जनाउँछ। यसले चिप्लो बाटो भन्ने यस्तो चिन्ह हुन्छ चिप्लो बाटोको। यो तपाईँलाई इक्जाममा आउन सक्छ लाइसेन्स निकाल्दाखेरि। यो उठेको बाटो भन्ने अर्थ आउँछ यसले, उठेको बाटो। यो कम उचाइमा विमानहरू भन्ने आउँछ, हवाई मैदान छेउमा विशेष गरी यस्तो हुन्छ, यहाँ लेखिदिएकै छ यहाँनिर। यो पहिरो झर्ने ठाउँ भन्ने हो यहाँनिर। यसले खतरनाक दबेको बाटो भन्ने अर्थ आउँछ। यसले साँगुरो पुल भन्ने अर्थ आउँछ। यसले जाँच चौकी भन्ने अर्थ आउँछ है। यसले गिट्टी उछिटिन सक्ने भन्ने कुरा हो यहाँनिर। यस्तो खालको तपाईँको चिन्ह भयो भने यस्तो चिन्हमा बाटोमा काम हुँदैछ भन्ने अर्थ हुन्छ यस्तोको। यो चिन्हको रेलगाडीको बाटो गेट नभएको भन्ने अर्थ आउँछ। यो त खतरा, डेन्जरको साइन भइहाल्यो, यो खतरा भन्ने चिन्ह आउन सक्छ। नेक्स्टमा जाउँ। रेलगाडीको बाटो गेट भएको भन्ने अर्थ आउँछ। यहाँनिर अगाडि अस्थायी सडक, डाइभर्सन अहेड, अगाडि डाइभर्सन अस्थायी सडकको लागि यस्तो गरे हुन्छ, बाटो बिग्रिएछ भने अर्कोपट्टिबाट लाँदा। यहाँनिर डाइभर्सन अस्थायी सडकको दिशा भनेर यहाँनिर यसले जनाउँछ। यहाँनिर खतरनाक बाधा भन्ने यो चिन्हले जनाउँछ।
यसले टी जक्सन दाहिने या बायाँ मोड हुन सक्छ, यहाँ दायाँ वा बायाँ मोड टी जक्सन भन्ने अर्थ आउन सक्छ यसले, यो चिन्हले। यो चिन्ह तिखो मोड, अस्थायी बाटोको लागि तिखो मोड भन्ने अर्थ आउँछ। यो चिन्हले खतरनाक बाधा भन्ने आउन सक्छ, यसले त्यो जनाउँछ। यति नै हो। यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। एकदमै चाहिने, तपाईँलाई एकदमै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण भिडियोहरू अपडेट्सको लागि तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गरिदिनु होला, तपाईँलाई सब्सक्राइब गर्दा पैसा लाग्दैन। Thank you.